हाई प्रोफाइल पक्राउ अनुसन्धान छ, प्रमाण छैन। हत्कडीको चर्चा धेरै, अदालतमा प्रमाणको खडेरी। पछिल्ला वर्षहरूमा नेपालमा पूर्व मन्त्री, उच्च पदस्थ कर्मचारी, व्यवसायी तथा सार्वजनिक जीवनका चर्चित व्यक्तिमाथि भएका हाई प्रोफाइल पक्राउहरूले व्यापक चर्चा पाएका छन्। भ्रष्टाचार, आर्थिक अनियमितता, सङ्गठित अपराध र शक्ति दुरुपयोग जस्ता गम्भीर आरोपमा अनुसन्धान निकायहरू निकै सक्रिय देखिएका छन् भने अदालतमा पुग्दा तीमध्ये धेरै मुद्दा पर्याप्त प्रमाणको अभावमा कमजोर बन्ने गरेको भन्दै प्रश्न उठ्न थालेको छ। अनुसन्धान गर्ने निकायहरूले ठूलो उपलब्धिका रूपमा प्रस्तुत गरेका केही चर्चित पक्राउहरू अदालतमा टिक्न नसक्दा अनुसन्धानको गुणस्तरीयतामाथि नै बहस सुरु भएको छ। पक्राउसँगै सार्वजनिक हुने सनसनीपूर्ण समाचार र राजनीतिक प्रतिक्रिया एकातिर छन् भने अर्कोतर्फ अदालतले प्रमाण, तथ्य र कानुनी आधार खोज्ने भएकोले अनुसन्धान र अभियोजन बीचको दूरी स्पष्ट देखिन थालेको छ। कानुनविदहरूका अनुसार कुनै व्यक्तिलाई पक्राउ गर्नु मात्र न्यायको सफलता होइन। अनुसन्धानले अदालतमा टिक्ने प्रमाण सङ्कलन गर्न सकेन भने पक्राउले मात्र दोष पुष्टि गर्दैन। उनीहरू भन्छन्, न्याय प्रणाली प्रमाणमा चल्छ, प्रचारमा होइन। विशेषज्ञहरूले अनुसन्धानका क्रममा कानुनी प्रक्रिया, प्रमाण सङ्कलन र अभियोजनको तयारी कमजोर हुँदा चर्चित मुद्दाहरू अदालतमा पुगेर फितलो बन्ने गरेको टिप्पणी गरेका छन्। यसले एकातिर अनुसन्धानका निकायहरूको विश्वसनीयतामाथि प्रश्न उठाउने र अर्कोतिर निर्दोष व्यक्तिको प्रतिष्ठामा समेत क्षति पुग्न सक्ने उनीहरूको भनाइ छ। राजनीतिक वृत्तमा समेत यस्ता पक्राउहरू वास्तविक सुशासनका लागि हुन् कि जनमत प्रभावित गर्ने रणनीति भन्ने बहस बढिरहेको छ। कतिपयले ठूला व्यक्तिमाथिको कारवाहीलाई सकारात्मक कदम मानेका छन् भने कतिपयले प्रमाणभन्दा प्रचारलाई प्राथमिकता दिएको आरोप लगाएका छन्। कानुनी क्षेत्रका जानकारहरूको निष्कर्ष स्पष्ट छ। उच्च पदस्थ व्यक्तिलाई पक्राउ गर्नुभन्दा महत्त्वपूर्ण कुरा अदालतमा दोष प्रमाणित गर्न सकिने बलियो प्रमाण प्रस्तुत गर्नु हो। अन्यथा हाई प्रोफाइल पक्राउ केवल केही दिनका समाचार बन्न सक्छ, तर न्यायको अपेक्षा अधुरै रहन्छ। यसैले अहिलेको मुख्य प्रश्न एउटै बनेको छ, अनुसन्धानको चर्चा ठूलो छ, तर के प्रमाण पनि त्यत्तिकै बलिया छन्?